चाहिँ हिसाबले चाहिँ उनी चाहिँ हुन्न, त्यो मैले हुनै दिने।
समीक्षालाई के लाग्छ?
मलाई पनि त्यही लाग्छ अङ्कलले जे भन्नु।
चर्चित हुन मन छ कि चर्चित हुन?
अब मलाई थाहै नै हुनु मन छ, चर्चित एकदम
चर्चित हुनु मन छ।
जस्तो केही गायकहरू जो भाइरल भए उनीहरूलाई चाहिँ सिन्डिकेट लाइने भन्ने एउटा अहिले आइरहेको छ कि, जस्तो नाम त किन लिनु होइन, तर सिन्डिकेट केही एउटा व्यक्तिको छत्र छायामा हराइरहने, त्यसले गर्दा अरूले नलिएको अवस्था वा अरूले चाहिँ अगाडि बढ्न नदिएको अवस्था, अरूले साथ नदिएको अवस्था छ।
हजुर हजुर,
समीक्षाको हकमा के होला? किनभने दाइले छत्र छाया म हेरेर उसलाई गाइड गर्छु भन्नुभएको छ, त्यसले गर्दा अरू सङ्गीतकारहरूले उसलाई गीत गाउन दिने अवस्था बनाउन सक्ला?
होइन, अघि सुरुमै पनि उहाँले यो कुरा जानकारी गराउनु भएको छ।
भन्छु।
उहाँलाई आफूले बाँधेर राख्नुहुन्न। अघि हामीले सुरुमै पनि यो कुरा जानकारी गराएका छौँ। कुनै पनि सङ्गीतकारहरूले
त्यसमा मैले भनिदिँदा हुन्छ होला। मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी मैले एउटा हिसाबले 9.5बाट पालापनको उमेरबाट नानी आइन्। पछि चाहिँ अब इन्साइडर मिडिया जुन एउटा हिसाबले गऱ्यो, त्यसपछि उनले धेरैजना मान्छेहरूले उहाँको स्वर सुन्न पाउनुभयो। कतिजना यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुरा के भन्दा मैले भनिरहेको छु, पछि टाइम भनिरहेको छु, कृपया दर्शक श्रोताहरू तपाईँहरूले चाहिँ डिस्क्रिप्सन हेरिदिनु होला, हामीलाई चिन्नुहुन्छ भन्छु म। किन भन्दा चाहिँ त्यहाँ गएर समीक्षा अधिकारी नाच्ने होइन, सेलिना शर्मा नै नाच्नुपर्छ, अनुभव रेग्मी नै नाच्नुपर्छ। किन भन्दा अभिनय गर्ने मान्छे नै नाच्नुहुन्छ, ब्याकमा चाहिँ गायक गायिका नै हुन्छ। त्यसमा चाहिँ डिस्क्रिप्सनमा चाहिँ गायक गायिकाको नाम, सङ्गीतकारको नाम, प्रोड्युसरको नाम, के अरे एरेन्जरको नाम सबैको हुन्छ। र अर्को कुरा के भन्दाखेरि चाहिँ समीक्षालाई मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ समीक्षालाई जस्ट मसित एउटा टच भएको नाताले मैले सिकाउन चाहन्छु, धेरै कुरा सिकाउन चाहन्छु। उनीले राम्रो सिर्जनाहरू चाहिँ जुनसुकै के अरे सङ्गीतकार, जुनसुकै गीतकारको पनि उनले राम्रो सिर्जनाहरू चाहिँ गाउँछिन्। त्यसमा चाहिँ मैले के मात्रै भनेछु भन्दाखेरि चाहिँ वर्षमा चाहिँ यतिवटा चाहिँ गीत गाउनुपर्छ अथवा वर्षमा चाहिँ धेरै चाहिँ गीत गाउनु, भाइरल भएको बेलामा फेरि चाहिँ गाएको गाई गरेर चाहिँ त्यो मान्छेलाई चाहिँ वाक्कै बनाउने भन्दा पनि क्वालिटीको चाहिँ गाउनुपर्छ, धेरै गाउनु हुँदैन, चाहिँ 5वटा वर्षमा गाउँ तर राम्रो क्वालिटीको गाउँ, त्यसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले सल्लाह सुझाव मात्रै दिने हो। त्यसमा चाहिँ उनीलाई चाहिँ यो गीत गा, फलानाको गा, मेरो मात्रै गाउनुपर्छ, अर्को मात्रै गाउनुपर्छ भन्ने होइन कि उनले सबैको गीत गाउन सक्छिन्, त्यसमा चाहिँ मेरो कन्ट्रोल हुँदैन।
समीक्षा आफैलाई पनि 9 5को गीत गाउँदा चाहिँ कतिपयलाई त्यो गीत मेलना राईले गाएको कि भन्ने खालको कन्फ्युजन पनि भयो होइन, त्यो डिस्क्रिप्सन नहेर्नेहरूलाई।
हजुर,
त्यत्रो हिट गीत भयो तर अहिले आएर भाइरल किन भयो लाग्यो तपाईँलाई?
अब त्यति बेला म आएँ होइन, अब त्यही अङ्कलले बोलाउनु भयो अनि आएँ। आएपछि अनि त्यति बेला चाहिँ अनि मेरो एक्जाम बिरामी, एकदम बिरामी थिएँ म होइन।
बिरामी पनि थिइन् उनी, बिरामी पनि थिइन्,
अनि त्यति बेला चाहिँ अनि गीत गाइयो अनि एक्जाम पनि थियो अनि म गइहालेँ।
इक्जाम थियो, इक्जाम गरेर गए।
अनि त्यसपछि अनि खै अब त्यो त अब यति ठुलो नाइ नभन्नु लको गीत गाएपछि त अब त्यो हजुरहरूले नि खोज्ने काम त हजुरहरूको हो नि होइन, कसले हो कसले गाएको हो भनेर अब हजुरहरूले हो नि खोज्ने त अब त्यही।
जस्तो समीक्षाको बुवा विदेशमा हुनुहुन्थ्यो, अब उहाँ विदेश नजाने छोरीको गीत हेरेपछि भन्ने कुरा बुझेँ मैले, त्यो हो र कि?
हजुर हो।
हजुर दर्शक सबैलाई नमस्कार है, दर्शकहरू हेरिराख्नु सबैलाई नमस्कार। अब तपाईँको चाहिँ जस्तो विदेशबाट अब एउटा सानो कुरोले त आफ्नो परिवारको खुसी देख्यौ भने फर्किन्छ मान्छे भने, अब यो त अब देश विदेश सबै ठाउँमा हैन चिनिएको अवस्था, चिनाएको अवस्था, त्यसले गर्दाखेरि अब हौसला खुसीले नै म भाग्दै दौडिँदै आएँ।
अब तपाईँ जानुहुन्छ जानु, किनकि अब यहाँ विदेश नजाऊ भन्दा छोरीले गीतमा यत्रो अपिल गर्नुभएको छ, अब तपाईँ फर्किनुहुन्छ फर्किनु?
अब हेर्नुहोस्, अब जिन्दगी यस्तै छ, भोलिको कुरो कसैले देखेको छैन। भोलि अब सफलता राम्रै आफ्नो देशमा गरे केही गरौँ, यदि गर्न नसक्ने अवस्था भयो भने अहिले यत्रो करोडौँ जति मान्छेहरू विदेशिएका छन् त्यो बाध्यताले होइन, भोलि त्यस्तो बाध्यता नि पर्न सक्ला र फेरि विदेशिनु पर्ला। अब नेपालमा रोजगार नभएपछि हामी जस्तो अनपढको विदेश लाग्नै पर्दो रहेछ।
धेरैजसो बाबुआमाहरू चाहिँ छोराछोरीहरू चाहिँ गायक गायिका बनाउनु भन्दा पनि अरू केही बनाउनु भन्ने बढी सहमत छन्। अब बिस्तारै अलिक चेन्ज त भइसक्यो होइन।
हजुर, अब
तपाईँलाई चाहिँ समीक्षाले गीत गाइरहँदाखेरि तिमी यो क्षेत्रमा नआऊ अरू नै काम गर भन्ने लाग्थ्यो कि उनी गीतमै गायकै बन्नु?
नै मैले यस्तो छ, हेर्नुहोस्, मेरो लाइफ मैले जिउने हो, उनको लाइफ उनले जिउने हो, तर सही बाटो हिँड्ने हो। अब जब तपाईँको चाहिँ मैले फोकस के दिन्थेँ त नि भन्दाखेरि, बाबु नानी दुःख म गर्छु, मलाई खुसी तिमीहरूले के दिने त भन्दा मलाई पढाइ। पढाइमा अहिले के छ भन्दाखेरि मैले सन्तोष पाएको छु कि राम्रो छ बच्चाहरूको पढाइ, फर्स्ट हुन्छ, अनि मलाई सन्तोष त्यही नै हो। त्यहाँपछि जब तपाईँको 9 नभन्नु 5 को अब गीत आइसकेपछि अनि उहाँ सर बसन्त सर सापकोटा सरले अब उहाँ गएर यस्तो भयो र यसरी उहाँसित गाएँ भनेर समीक्षाले भनेपछि सानो मुभी पनि हेर्न पाएँ मैले। त्यो हेर्ने बित्तिकै म एकदम खुसी पनि भएँ र अब जस्तो कतारमा जति म अब कतारमा जब गर्थेँ, अब म धेरै यात्रा गर्थेँ किनभने ड्राइभिङ गरेको हुनाले मैले धेरै नेपालीहरूसित मेरो चिनजान र भेट हुन्थ्यो। ल हेर न त यो मेरो छोरीले गाएको गीत कस्तो छ त नि आवाज, खुसी लाग्छ नि बाबालाई। र हेर्दा त असाध्यै राम्रो छ, कति मिठो हो। नानीलाई त अब हामीले चाहिँ एउटा राम्रो मान्छेसित लगाएर माथि लानुपर्छ भन्ने कुराहरू उहाँबाट आउँछ। र त्यसै कारणले गर्दा अब म पनि अहिले गएको एक साल भयो, एक सालमै वापस फर्केर आएँ, किनकि नानीको प्रतिभा देखेपछि त अब म पनि जानुपर्छ, नानीलाई केही होइन अब हौसला दिनु पर्यो भनेर
एउटा क्वेसन चाहिँ मेरो होइन, अस्ति गीत रेकर्ड गराउँदाखेरि चाहिँ सबैजनाले भन्नुभएको थियो कि बहिनीको गीतमा चाहिँ दिदीले अभिनय गर्नुभएको अर्को गीत
अब अर्को गीत छ, अर्को गीत डान्सिङ गीत छ। त्यसमा चाहिँ दिदी बहिनी नै नाच्दै हुनुहुन्छ। नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी पाटी शिरमा रिबन लाउन पनि आउँछ, उकाली र ओह्राली मेला पाता धाउँदै चोखो माया पिरती लाउन पनि आउँछ भन्ने गीत छ। त्यो गीतमा चाहिँ रेकर्डिङ भइसकेको छ।
रेकर्डिङ भइसकेको गीत।
त्यो गीतमा चाहिँ दिदी बहिनी नै नाच्दै हुनुहुन्छ, गाउँमै खिच्दैछौँ हामी त्यसलाई।
बाबाले पनि एक्टिङ त गर्नु भएको हामी पनि देखिसक्यौँ होइन। यो म्युजिक भिडियोमा चाहिँ बाबा आफै किन नखेल्नु भएको?
नै। अब यस्तो छ, त्यो बिस्तारैको पछिका कुराहरू छन् आउँछन्, अब पछि छन् होइन, सोच्दैछु त्यो कुराहरू पनि। अब मलाई चाहिँ किनभने म पनि एउटा चाहिँ अब चलचित्र लाइनमा बच्चामा अब एउटै फिल्म तिनचोटि हेर्नु मन लाग्थ्यो क्या, रमाइलो लागेर त होला।
यो म्युजिक भिडियो चाहिँ हजुरलाई हेरेर कस्तो फिल भयो, कस्तो लाग्यो?
अब हिजोसँग यति थियो भने आज त यति पो भयो जस्तो लाग्यो।
हजुर सुनिरहेको छु सर।
आजकल के फेसन छ भने, फेसन भन्दा पनि एउटा प्रकार हो, ट्रेन्ड हो। गाउँबाट अथवा अलिकति उज्यालो खोजेको कलाकार खोजेर ल्याइन्छ, उसलाई ल्याएर सिन्डिकेट गरिदिन्छ, अरूमा गाउन दिइन्न।
हजुर
रिकर्डिङ भर्खर भर्खर आउनु भएको छ, धेरै हजारौँ आउनु भएको छ। अब उहाँ तपाईँको जानुहुन्छ कि तपाईँहरूसँग पैसा सिन्डिकेट आउँछ?
होइन, मैले अघि नै भनिसकेँ। अर्को कुरा तपाईँलाई मेरो एउटा कुरा जोड्न चाहन्छु होइन, मैले एकदमै यो भनिरहेको कुरा पनि हो। तपाईँले यति कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि चाहिँ अहिले लोकगीत गाउने, नेपाली गीत गाउने गाउँ मात्रै हुन्छन् है। बजारमा बस्नेहरूले हिन्दी गीत र इङ्ग्लिस मात्रै गाउनुहुन्छ। कुनै पनि स्कुलमा जानुहोस्, बजारमा हिन्दी गीत र इङ्ग्लिस गीत मात्रै बढी मन पराउनुहुन्छ। लोकगीत गाउने र नेपाली गीत गाउने चाहिँ गाउँमै हो, खोज्न जाने गाउँमै हो, टिपिकल खालको चाहिँ स्वर खोज्ने गाउँमै हो। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ मैले समीक्षालाई अघि बारम्बार के भनिरहेको छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी बसन्त सापकोटासित पहिल्यैबाट एउटा टच भएको नाताले उनीलाई मैले गाइडेन्स गरिदिने हिसाबले, एउटा गार्जेनको हिसाबले मैले उनलाई चाहिँ गाइडेन्स गरेको छु। मैले धेरैजना प्रेम परियार भनौँ या प्रेम परियारलाई मैले कहिले पनि सिन्डिकेट गरिनँ। मेलिना राईलाई पछिल्लो टाइममा चाहिँ एउटा टर्निङ पोइन्ट बसन्त सापकोटा हो, बसन्त सापकोटाले कहिले पनि टर्निङ त्यसमा चाहिँ सिन्डिकेट गरेन। त्यसपछि गएर प्रहलाद तिमिल्सिना र मिलन अमात्यलाई चाहिँ फिल्ममा चाहिँ एउटा डेब्यू गराउने नै मै हो गाला रातैबाट, मैले कहिले पनि सिन्डिकेट गरिनँ। भनेपछि समीक्षा अधिकारी एउटा पङ्क्षी हुन्, उनले सम्पूर्णको गीत गाउँछिन्। मैले यति मात्रै के भन्दा अगाडि ल्याउनको लागि चाहिँ उनीको चाहिँ प्रतिभालाई अगाडि उजागर गर्नको लागि चाहिँ मैले एउटा हातमा हात मिलाउँछु, एउटा उनलाई चाहिँ एउटा गाइडेन्स गर्छु मात्रै भने हो। त्यसमा चाहिँ उनीले राम्रो सिर्जना, किन भन्दा उनलाई पनि मन पर्नुपर्छ, मलाई पनि मन पर्नुपर्छ, त्यति मात्रै भन्न खोजे हो। त्यो चाहिँ पहिला सुरु सुरुको अवस्थामा, किन भन्दा सुरु सुरुको अवस्थामा चाहिँ समीक्षाले चाहिँ गीत गाउँदाखेरि चाहिँ अहिले कति गीतहरू चाहिँ भनौँ न चलिरहेको बेलामा चाहिँ जस्तो पनि गीतहरू गाउँछिन् कि भन्ने हिसाबले मैले उनीलाई चाहिँ त्यो एउटा बच्चै भएको हुनाले चाहिँ, एउटा बालक भएको नाताले चाहिँ म एउटा अभिभावकको नाताले चाहिँ उनलाई चाहिँ म एउटा म्युजिकमा चाहिँ यत्रो वर्ष लागेको नाताले चाहिँ र म्युजिकमै चाहिँ एउटा जीवन चाहिँ समर्पण गरेको नाताले चाहिँ मैले उनीलाई चाहिँ एउटा गाइडेन्स गरिदिन खोजेको हो, त्यति मात्रै हो। Thank you sir.
शर्मिलालाई चाहिँ कस्तो लाग्यो?
शर्मिलालाई कस्तो लाग्यो अरे गीत?
Dabbu sir, thank you so much sir.
कस्तो लाग्यो अरे गीत?
त्यो चाहिँ हुँदैन, उनी पनि सिक्दैछन्।
उनीहरूको म डान्स गर्न,
समीक्षा गीत गाउँ,
त्यो
म गीत गाउन,
नाच्न पनि गाउँ,
नाच्न पनि अङ्कल गाउनु न, गाउनु,
होइन त्यही होइन केही बाबा
वनमा फुल गाउँ, वनमा गाउँ नि त, तिमी गाऊ, तिमी गाउँ, तिमी वनमा गाउँ।
हजुरले गाउनु न, हजुरले नि गाउनु, हजुरले नि गाउनु, गाउनु न, गाउनु
1 2 3 ल।
हजुरले नि है, हजुर गाउनु।
वनमा
माका फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश, आउनु फर्केर बाबा।
चारैजनालाई
Thank you so much.
धन्यवाद, thank you so much अनि नमस्कार।
सम्पूर्ण बसन्त सरसँगबाट सुरु गर्न चाह्यौँ। कस्तो रह्यो यो एक्सपिरियन्स अलिकति बताइदिनुहोस् न, सुटिङको अलिकति अनुभव।
सुटिङको एक्सपिरियन्स त एकदमै हामीले रसमा काम गऱ्यौँ होइन, रमाइलो पनि भयो।
रमाइलो भयो धेरै।
यसमा स्पेसल्ली मैले एकदमै धन्यवाद किन दिन चाहन्छु हाम्रो शर्मिली भाइलाई, सुदीप बराल सरलाई। र कन्सेप्ट हामीले बाटोमा बनाउँदै गयौँ, यसमा चाहिँ हाम्रो विष्णुजी पनि हुनुहुन्थ्यो। हामी बाटोमा बनाउँदै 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 गयौँ र समीक्षाले चाहिँ घरमा गएपछि सरप्राइज दियो उनलाई चाहिँ। हामीले उनी सुतिरहेको थियौँ अनि हामी त सुटिङको लागि आयौँ भनेपछि ला म त केही पनि गरेको छैन, म अभिनय गर्ने र भनेर भन्दै थिइन् उनले होइन। तिमीले अभिनय गर्नुपर्छ भनेर मैले चाहिँ एउटा भनेपछि अभिनय पनि राम्रो गरेको छ। र यसको एउटा एक्सपिरियन्स बताउनु पर्दाखेरि हामीले एकदमै छिटो रेकर्डिङ मात्रै एक हप्ता अगाडि नै हामी चाहिँ काठमाडौँ आउँदाखेरि रेकर्डिङ गरेका थियौँ र यो एकदमै छिटो र अलि रसमा चाहिँ गरेको र जहाँसम्म लाग्छ एउटा राम्रै भिडियो बनाएछ जस्तो पनि लाग्छ होइन। हामीले चाहिँ छिटो गर्दा पनि त्यही नै हो,
समीक्षाले अलिकति अनुभव सुनाइदिनु, सुटिङ हुँदा कस्तो भयो, दिनभरि सुटिङ भयो प्रायः, र सरप्राइज दिनु जाँदा
अब अङ्कलहरू डाइरेक्ट आउनुभयो, म सरप्राइज दिनुभयो होइन, मलाई डाइरेक्ट आउनुभयो। अनि म त्यति बेला सुतिराखेको थिएँ। अनि त्यहाँबाट पछि चाहिँ अनि अङ्कल आउनुभयो। अनि म चाहिँ अनि अब तिमीले सुटिङ गर्नुपर्छ भन्नुभयो, अनि अभिनय गर्नुपर्छ भन्नुभयो।
अभिनय गर्नुपर्छ नि।
अनि त्यहाँबाट पछि म गर्दिनँ, मलाई झ्याउ लाउँछ अङ्कल भनेको थिएँ। अनि पछि गरेँ, अनि एकदम रमाइलो भयो त्यो दिन। अनि एकदम हाँस्दै हाँस्दै सुटिङ गरियो, त्यही हो।
अहिले सम्झँदा सुटिङको सबैभन्दा रमाइलो अथवा दुःख तपाईँलाई टच भएको क्षण चाहिँ कुन मनमा छोएको?
खै अब मनमा त अब बरु गीत रेकर्डिङ गर्दाखेरि बरु अलि मनमा छोयो, तर त्योमा त केही नै भएन, एकदम हाँसी हाँसी गरियो।
तपाईँले सोचे जस्तो भिडियो बनेको छ?
अब बनेछ अब राम्रोसँग।
दर्शकहरूले हेर्नुहुन्छ।
अब दर्शकहरूले एकदम मन पराइदिनुहुन्छ भन्ने आशा छ मलाई।
बुवालाई पनि थाहा थिएन होला सरप्राइज दिने भनिसकेपछि एक्कासी बिहान आउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो तपाईँहरूलाई सुटिङको युनिट?
अब झन् अत्यन्तै खुसी भयो, गाउँमा आफ्नै ठाउँमा सरहरू बिहान बिहानै आउनुभयो अनि ल है सुटिङ छ भन्नुभयो। अब त्यो पनि अब समीक्षालाई त्यो अहिलेसम्म त्यो पिक्चरको त्यो उसमा के रोल कस्तो केही थाहा थिएन, तापनि समीक्षाले एक दिनमै यति छिटो गरेर देखाइदिनु भयो र अब श्रोता दर्शकहरूले हेर्दै हुनुहुन्छ, अत्यन्तै खुसी लागेको छ।
गीत चाहिँ कस्तो लाग्यो तपाईँलाई?
गीत त अब समीक्षा अब सबै म भन्छु देशमा बस्नुभएका सबैलाई भन्छु के त नि भन्दाखेरि जस्तो समीक्षाले जस्तो आफ्नो बाबालाई विदेशमा हुँदाखेरि पीडा र आउनु बाबा घर बसी केही गर्नुपर्छ भने जस्तै होइन, सबैको बाबाका छोरीहरूले मम्मीका छोरीहरूले पनि त्यस्तै गरेर अगाडि आउन्, कुना कुना कुरा कतै लुकेर बसेका प्रतिभाहरू यिनीहरू छन् भने यसरी समीक्षाका जी हेरेर अगाडि देखिउन्, यही लाग्छ मलाई।
शर्मिलाजीले अलिकति बताइदिनु न, दिदी हुनुहुन्छ हाम्रो समीक्षाजीको, कस्तो रह्यो त्यस दिन सरप्राइज दिनु उहाँहरू जाँदाखेरि तपाईँले बहिनीको सुटिङ हेर्दाखेरि कस्तो अनुभव भयो?
ए एकदमै खुसी भयो। अब के हुने नि, अब आफूभन्दा सानो बहिनीले यति ठुलो प्रगति गर्यो। अब ऊ त गीत मात्र गाउँछ होला, यस्तो एक्टिङ गर्न आउँदैन होला भनेको, ऊ त एक्टिङ पनि पर्फेक्ट रहेछ सबै कुरामा।
समीक्षाले बताउँदाखेरि पहिलाको दिनहरू र आजको यो दिनसम्म आइपुग्दाखेरि फरक कस्तो महसुस भएको छ?
अब पहिलाको दिनमा त अब 6 महिनै अगाडि म कस्ती थिएँ, अहिले एकदम धेरै फरक भएको छ होइन। अब त्यति बेला अब गीत गाएँ, अनि त्यहाँबाट पछि इन्टरभ्यूहरू पनि भएन होइन। अनि त्यसपछि अनि अङ्कलले म अब फेरि अर्को गीत गाउने भनेर भन्नुहुन्थ्यो, अनि गीत पनि पठाइसक्नु भएको थियो। अनि हामीले अनि त्यति बेला अनि the voice of नेपालमा सिडी विजय अङ्कल, मेरो अङ्कलले अनि फर्स्ट हुनुभयो। अनि त्यति बेला अब हजुरहरू इनसाइडर मिडिया आउनुभयो होइन। अनि त्यति बेला आएर चाहिँ अनि आएर म अगाडि आउन पाएँ।
म अगाडि आउन पाएँ।
बालापनको उमेरको जुन गीतको चर्चा थिएछ, त्यति बेलामा किन मिडियामा ल्याउन चाहनु भएन?
होइन, मैले जहिले पनि के भनेको भन्दाखेरि चाहिँ त्यो अब गीत गाउने गायिकाले हो, अभिनय गर्ने नायिकाले हो। अब हामीले डिस्क्रिप्सन मजाले राखेकै छौँ त्यहाँ होइन। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब मैले सबभन्दा पहिलो कुरो के भन्छु भन्दाखेरि चाहिँ समीक्षाले चाहिँ 8 कक्षामा पढ्दै थियो, 9 क्लास पछाडि चाहिँ काठमाडौँ आउने भन्ने हामी कुरा पनि भइरहेको थियो र बिस्तारै रेकर्डिङ पनि गर्दै जाने, काम पनि गर्दै जाने भन्ने हिसाबले चाहिँ गइरहेको थियो।
र त्यो एउटा टाइम हो, उनलाई चाहिँ यति बेला आएर चाहिँ हिट हुने लेखेको थियो, त्यति बेला चाहिँ भएन जस्तो लाग्छ मलाई चाहिँ, किनभने कुनै पनि चिजको टाइम आउँछ, त्यही जस्तो लाग्छ।
गीत गाएर सुनाइदिनुहोस् न समीक्षाजीले, अहिले जुन यहाँको म्युजिक भिडियो आएको छ।
गाउनु हजुरले पनि गाउनु न।
मैले तिमी गाउ न। ल 1 2 3।
वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो,
वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु हो परदेश आउनु फर्केर बाबा, नबस्नु हो परदेश आउनु फर्केर।
फर्केर बाबा नबस्नु कतिपय अब विदेशका बाबाहरू त अब यो गीत सुनेर फर्केर आउनुहुन्छ जस्तो लागेछ मलाई।
फर्किनुपर्छ, फर्किनुपर्छ।
तपाईँको बाबा त गीत नसुनेरै पहिले फर्किनु भयो भने कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त धेरै खुसी लागेछ नि।
त्यही भएर त मैले गाइदिएको गीत होइन।
जस्तो योभन्दा अगाडि तपाईँले प्रेम परियारलाई मिडियामा ल्याउनु भएको थियो, चर्चामा पनि हुनुभयो होइन, तर उहाँ चाहिँ भर्खरै 13 वर्षको हुनुभयो। जुन त उहाँको चर्चा थियो स्वर चेन्ज भएको छ होइन, उहाँको उमेर पनि अब स्वरमा चेन्ज आउने कि भन्ने पनि हुनसक्छ होइन, के छ उहाँको स्वरमा चेन्ज आउला कि प्रेम परियार जस्तै?
विषय होइन यस्तो छ, विशेष गरी जेन्ट्सको चाहिँ चेन्ज आउँछ, लेडिजको चाहिँ आउँदैन।
आउँदैन।
जेन्ट्सको चाहिँ आउँछ। जेन्ट्सको चाहिँ के भन्दा बच्चाबाट चाहिँ ठुलो जाँदाखेरि चाहिँ धोत्रो हुने हुन्छ होइन, तर लेडिजको चाहिँ आउँदैन। उनको चाहिँ 6 महिना अगाडिको र अहिलेकोमा धेरै परिवर्तन, बालापनको उमेर गाउने बेलाको र अहिलेकोमै धेरै परिवर्तन छ।
अर्कै थियो त्यति बेला नि खासै
त्यति बेला चाहिँ केटा केटीको टाइपको थियो बालापनको उमेरमै होइन।
केटाको टाइपको थियो
धेरैजनालाई मैले गीतहरू सुनाउँदाखेरि ल एकदमै राम्रो गायिका आयो भन्दा चाहिँ खै गायकको जस्तो स्वर छ कहाँ गायिका भनेर भन्नुभएको थियो धेरैजनाले होइन।
केटा।
अहिले चाहिँ उनको चाहिँ एकदमै युवतीको टाइपको, एकदमै एडल्ट टाइपको चाहिँ भोकल छ।
समीक्षा एकदमै राम्रो हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, म्युजिक भिडियो खेल्नुभयो, भोलि मुभीमा अफर आयो भने गर्नुहुन्छ?
अब पहिला सुरु अब म गायनमै लगाउँछु होइन। पहिला सुरु आफ्नो अब मेरो खास एम भनेकै अब गायिका बन्ने हो, राम्रो ठुलो गायिका बन्ने हो। अब पछि हेरौँ के हुन्छ।
बसन्त सरले अघि भनिहाल्नुभयो प्रेस मिटमा, सिन्डिकेट सायद शब्द बुझ्दैन होला, मतलब एकै व्यक्तिमा रोकिराख्ने भनेर अरू अफर आउँदाखेरि कस्तो कस्तो खालको अफरहरू अथवा आफै सिलेक्सन्स गरेर अरू गीतहरू गाउँछु भन्ने लागेको छ कि छैन तिम्रै मुखबाट?
अब मैले अब केही पनि नाइ भन्दिनँ होइन। अब अरूहरूले गीत बनाउनु होला होइन, अनि त्यहाँबाट पछि अब त्यो गीतको अब शब्द सङ्गीतहरू अब अङ्कलले नि हेर्नुहुन्छ, मैले पनि हेर्छु होइन। नाइ त भन्दै भन्दिनँ म, अङ्कलले मात्र बनाएको गीत गाउनुपर्छ भन्ने छैन होइन। अनि पहिला गीतको शब्दहरू हेरेर अनि गाउने।
विभिन्न व्यक्तिहरूसँग तपाईँलाई कम्पेयर गर्ने गर्छ, हुन त अरूलाई सानो भनेको होइन, कम्पेयर गर्दा कस्तो लाग्छ?
अब म त अहिले केही पनि होइन, न म्युजिक सिकेको न केही होइन। अब मभन्दा ठुलो ठुलो दिदीहरू मेलिना राई दिदी अनि अन्जु पन्त दिदीहरू त्यस्तो हुन्छ। म त अहिले केही होइन, केही होइन भन्छु म अहिले।
डिरेक्टर सर हुनुहुन्छ उतापट्टि अगाडि, सरजीले यो सुटिङको अलिकति अनुभव बताइदिनुहोस् न र यो कसरी तयार भयो,
यो चाहिँ मैले भनिहालेँ, अब हामी 2 बजी भिडियो बनाउने भन्ने खालको तयारी गरियो। बेलुका राति यहाँबाट 7 बजी हामी चाहिँ गयौँ। अब विशेष गरेर विष्णु सर पनि हामीसँग जानुभएको थियो र हामी रातभरि नसुतिकन गाडीमा जाँदाखेरि हामीले कन्सेप्ट बनाउँदै गएको हो। यस्तो खालको कन्सेप्ट मैले सुनाएपछि हामी डिस्कस गरेर टिमले नै गएर चाहिँ त्यहाँसम्म पुग्यो र भोलि दिनभरि सुटिङ गरेर फेरि हामी रातभरि नसुतिकन काठमाडौँ आएको थियौँ। त्यो चाहिँ एकदमै, तर सबभन्दा राम्रो पक्ष के हो भने त्यहाँ पुगिसकेपछि जुन नानीले जसरी एक्टिङ गर्यो, हामीले त एउटा नयाँ केटी जुन गीत त गाउँदैछ उसले नानीले होइन, तर एक्टिङ कस्तो गर्दैला।
दिदी
अनि बसन्त दाई पनि पहिला पहिला एक्टिङ गर्नुभएको मान्छे होइन, तर उहाँले यति सजिलो तरिकाले त्यहाँ एक्टिङ गर्नुभयो होइन। यति यति खुसी छौँ हामी त साँच्चै भने। यो अब छोटो समयमा 5 घन्टामा बनेको भिडियो, त्यो हिसाबले पनि हामीलाई चाहिँ एकदमै, मलाई चाहिँ एकदमै राम्रो लागेको छ। र मलाई अझ अर्को पनि घोषणा मैले के गर्छु यहाँ भने, बसन्त दाइले एउटा भन्नुभएको छ, योभन्दा नेक्स्ट एउटा गीत मेरो र समीक्षाको पनि आउँदैछ भिडियो। अब म उहाँ एउटा गीत मसँग पनि गर्दैछिन् र प्लस यो गीतमा पनि मेरो आफ्नो लगानी हो र म सेकेन्ड गीत राम्रो गीतहरू नानीको गीतहरूमा पनि म आफ्नो तरिकाले सहयोग पनि गर्छु।
कति लगानी भयो खुला मिल्छ?
मिल्छ। यसमा टेन्टेटिभ 2.5 लाख जति खर्च भएको छ हाम्रो सबै अप एन्ड डाउन र टोटल हाम्रो खर्च गर्दाखेरि 2.5 लाख जति खर्च भएको छ यसमा।
जस्तो बुवाको रोलमा बस्नु सरले किन भन्ने क्वेसन हुनसक्छ धेरैको मनमा, सायद नसोधेको होला, यो पनि खुलाइदिनुहोस् न।
होइन,
होइन, अब एउटा हिसाबले अब मैले बुवाको रोलमा चाहिँ एउटा भावनात्मक रूपमा चाहिँ उनीले चाहिँ मैले एउटा छोरी मानेको छु होइन, र मैले पनि एउटा हिसाबले अभिनय राम्रै गर्छु भन्ने चाहिँ खेल्दैन भन्ने हिसाबले मैले खेलेको हो र त्यसले चाहिँ एउटा बेटर हुन्छ। किन भन्दा कि रियल उहाँको बुवा नै खेल्दाखेरि पनि फिल आउँथ्यो। अर्को कुरा मैले पनि उसँग एउटा टच भएको नाताले, उसित एउटा भावनात्मक नाताले चाहिँ मैले चाहिँ अभिनय गर्दाखेरि चाहिँ एउटा राम्रै खालको चाहिँ एउटा फिलहरू पनि आउन सक्छ र त्यो अनुसारको एउटा हामी निभाउन सकिन्छ भन्ने हिसाबले मात्रै गरे हो। र यसमा दबाब चाहिँ फेरि सरोजनीको पनि हो दबाब, तपाईँ आफै खेल्नुपर्छ भनेर धेरै दबाब चाहिँ सरोजनीको पनि हो। तर चाहिँ जे
अनि
अङ्कल नि खेल्नु
हामीले चाहिँ
यस्तो पनि लाग्यो, पहिला पहिला दाइ म्युजिक भिडियो त्यति गर्नुहुन्न थियो, अनि दाइ अब त मिडियामा पनि आउनु पऱ्यो क्या, यति धेरै गीत गर्नुभयो, यति धेरै सङ्गीत गर्नुभयो, बसन्त सापकोटा किन मोडल नबन्ने, एउटा आफूले सङ्गीत गरेको गीतमा यसपालि गर्नुहोस् भनेर मैले नै दाइलाई ढिप्पी गरेको कारणले गर्दा दाइले गर्नुभयो यसपालि चाहिँ।
सङ्गीतकार गायककारहरू भावनामा छिटो डुब्न सक्छन्।
हजुर एकदमै
एकदम छिटो गीत रचना
त्यो कस्तो भन्दाखेरि मैले एउटा के भन्छु भन्दाखेरि चाहिँ फल फल्ने चाहिँ त्यो बोट चाहिँ जहिले पनि कमलो हुन्छ, ढुङ्गामा चाहिँ फल फल्दैन। सिर्जना गर्ने मान्छेको मन चाहिँ कमलो हुनैपर्छ। हामी चाहिँ सिर्जना गर्छौँ किन भन्दा कमलो मन छ र सिर्जना गर्छौँ। कमलो मन भएको नाताले नै चाहिँ त्यसपछि गएर कुनै पनि कुराहरू आयो भनेदेखि चाहिँ आँखामा टट्ट आँसु आउने अथवा चाहिँ त्यसमा सेन्टिमेन्ट भइहाल्ने। किन भन्दा हामी बाटोमा हिँडिरहेको हुन्छौँ, धेरैजनाले चाहिँ कति कुराहरू चाहिँ देखिरहेको हुनुहुन्छ, तर वास्ता नगर्नु होला। हामी सिर्जना गर्ने मान्छेले चाहिँ त्यो बिचमा के के देख्यौँ भनेदेखि चाहिँ त्यसैबाट हामीले एउटा थिम पक्रेर थिमलाई चाहिँ एउटा लिएर चाहिँ त्यसलाई चाहिँ हामी सिर्जनातिर लाग्छौँ, त्यो खोजिरहेको हुन्छौँ। त्यही नै होला जस्तो लाग्छ मलाई।
अर्को एउटा सर, मैले जस्तै त्यो नानीले त्यो गाउँमा यति धेरै मान्छेहरू सुटिङ हेर्न आउनु भएको थियो कि उसले त्यो एक्टिङ गर्दाखेरि साँच्चै छेउछाउका मान्छेहरूले चाहिँ कस्तो गुणगान गाउनुहुन्थ्यो भने कस्तो राम्रो एक्टिङ गरेको यसले, रोइ है त्यो भनेर पनि भन्थे सबैजनाले होइन। उसले एक्टिङ राम्रै गरेको छ। किनभने मलाई के हामीलाई चाहिँ के लागेको थियो भने यो जुन हाँसो छ उनको त्यसले यो रुने खालको एक्टिङ गर्न सक्छन् कि सक्दैन भने जब त्यो उहाँले जो टेक गरिसकेपछि चाहिँ हामीलाई यति खुसी लागेको कि 5 घन्टामा सुटिङ यो अहिले जुन बनेको भिडियो यिनले जसरी एक्टिङ गरिन्, अरू हामी साँच्चै अर्को आर्टिस्टले पनि 5 घन्टामा यो काम सक्दैन भने उनले त एकदमै छोटो समयमा गरेको हो क्या। त्यसलाई चाहिँ हामीले एकदमै पोजिटिभ भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
बालपनको उमेर जुन गीत अहिले पछिल्लो समयमा धेरै खोजी भएर पनि हेरिएको छ, गीत सुनाइदिनुहोस्।
सुनाइदिने। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीरा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
बुवाले बताइदिनुहोस् न, धेरै भाइरलहरू तपाईँले विदेशमा नै हेर्नुहुन्छ होला, कति चर्चामा आएका हुन्छन्, छोरी चाहिँ भोलिको दिनमा कहाँ पुग्छन् होला भन्ने लागेको छ?
अब यस्तै हो त नि, मैले भने नि अब पछिका दिन कसैले देखेर आएको छैन। अब सबै दोष दर्शकहरूले होइन, अब सबैले माया गरिदिनु होला र अगाडि अगाडि अब उसको स्वरलाई ल अझै त्यहाँभन्दा कति कहाँ लानुपर्छ भने दर्शकको हातमा छ होइन। अब पछिको मेहनत गर्नु पर्यो अनि आफूले पनि।
उनको हातमा पनि छ, मेहनत गर्नु पर्यो।
अब म यही भन्न चाहन्छु।